छन् पनि।
सलोट छ है पुलिसलाई तुलसीपुरको। यो चाहिँ क्षति हुन देखाइन।
क्षति हुन देखाइन।
ल यहाँबाट ल यहाँ ताली पिटिसक्यो है। यहाँ त गर्दैन, यहाँ त गर्दैन। 300 हो लाइभ भएन।
364।
चाहिँ अब
यो यिनीहरूलाई जलाउनलाई फेरि केटाहरू सब भित्र छन्।
संसद भवन कब्जा भइसकेको छ। यो अब हामीले यसलाई के संज्ञा दिन सक्छौँ भने यो इन्डोनेसिया हुन अब कति पनि क्षण बाँकी छैन। इन्डोनेसिया भइसकेको छ। बङ्गलादेश जसरी क्रान्ति भइसकेको छ, यो अरबौँ रकम खर्चिएर बनेको यो भवन सब तहस नहस भइसकेका छन् भनेदेखि अब यो खण्डर बाहेक केही रहने छैन।
ल ल ऊ आर्मीले अहिले लखाटे, एक्लैले लखाट्न लाग्यो क्या हो।
अब यहाँ मन्त्री बस्न सक्ने छैन।
नमस्ते गरेर
नमस्ते गर्दै सलाम गर्दै भिडमा पठाइरहेछन्।
ल हेर्नुहोस् यहाँ,
ल धन्यवाद छ तपाईँहरू, धन्यवाद छ। यसलाई हेर्नुहोस्, आर्मीहरूले नमस्कार गरेर संयम अपनाउन आग्रह गरेका छन् भने एउटा दुईटा घर कृपया नजलाइदिनु होला, उनीहरू बाँकी रहेका छन्, बस्न दिनुहोस् बच्चाहरू।
ल हेर्नुहोस् ओ ल आर्मीले हात जोडेर हेर्नुहोस्। ल ल बिन्ती छ नगर्नुहोस् भनिसके।
आर्मीले हात जोडिरहेको छ है।
ल हेर्नुहोस् हात जोडेर उ गर्नुभएको छ सबै।
हात जोडेर बिन्ती भाव गर्दैछन् आर्मीहरू, हात जोडेर बिन्ती भाव गर्दै हुनुहुन्छ। अब उहाँहरूलाई पनि एउटा बस्नको लागि एउटा घर चाहिँ अब राखिदिएको भए बेटर हुने थियो। एउटा घर चाहिँ छोडिदिउँ, सायद उहाँहरूलाई बस्न पाऊँ होइन।
ल हेर्नुहोस्
अब सबैजनाको ज्यानै हो, सबैजनाको ज्यान हो। उहाँहरू सुरक्षाको लागि खट्या हुन्।
नेपाल आमाकै नै हो नि त।
उहाँहरूले गर्ने भनेको आदेशको पालना हो, जुन आदेशको पालना आज उहाँबाट पनि भएको छैन, किनभने त्यो गर्न पनि मिल्दैन।
सकिँदैन सकिँदैन नि उहाँ।
उहाँहरूलाई आदेश आएको होला कि छेक्नु भनेर, तर त्यो छेक्न पनि सकेका छैनन्, छेक्न सक्ने अवस्था पनि छैन, छेक्न सक्ने अवस्था पनि छैन है।
तर उहाँहरूले कहिले पनि रोक्न चाहिँ रोकेनन् है, त्यही ठुलो कुरो
ल ऊ उतातिर फेरि अर्को।
ए भाइ के गरे लड्नलाई?
ल हेर नि अब।
भाइभित्र मान्छे छ,
ल
ए भाइ
भाइ ए सिसी क्यामेरा निकाल्न होला भाइले बरु।
सिसी क्यामेरा सब लिएर जाने भयो,
के अरे क्याले सबै सिसी क्यामेरा
लगिहाल्छ नि, कति पैसा आउँछ,
करेन्ट लाग्दैन भने फेरि
लाग्दैन।
सब निकाले खाने यिनीहरू सिसी क्यामेरा।
आन्दोलन गराउनु।
ल हेर्नुहोस् यहाँ गाइस यस्तो छ है यहाँ, अब केही गरेर गर्नु नसकिने हालतमा छ यहाँ। ल ल हेर्नुहोस् यहाँ, ल ल मान्छे ल बल्ल अलिकति क्लियर भयो घाम आएर, ल घाम लागेर।
त्यो गाडी कति नयाँ थियो हेर्नु न,
यहाँ हेर्नुहोस् मुस्लो, आगोको मुस्लो हेर्नुहोस् यहाँ।
अघि कति नयाँ
त्यो गाडी कति नयाँ थियो यार, त्यो गाडी।
गाडी त नयाँ थियो नि, अहिले झन् नयाँ भयो होला। हेर्नुहोस् गाडी, गाडी यहाँ हेर्नुहोस्, सङ्घीय मन्त्रीको गाडी हो यो, अहिले जलेर नष्ट भइसकेका छन्।
नयाँ नयाँ भयो,
भएछ त।
त्यही भनेको कस्तो राम्रो कालो थियो है,
कलर सबै उडिसक्यो।
यो पो धेरै बल्दो रहेछ है, यो डोजर के के हो यो?
अनि
टायरै ठुलो छ।
ए लु यिनीहरू त भागा भाग गरे नि, किन हाने क्या त्यताबाट?
ऊ ल हेर ल सबै भाग्यो भाइ।
जलाएर भाग्यो होला नि।
होइन त्यो बच्चाहरू किन गएको हेर्छु नि दिजु, त्यत्रो बच्चा
ऊ ल हेर्नु
तिनीहरू आन्दोलन गरे
हाम्रो समर्थहरू जत्रो बच्चा छन् भाइ त्यता त।
यहाँ हेर्नुहोस्,
ल हेर्नुहोस् गाइस सबजना यस्तो भइरहेको छ कन्डिसन हाम्रो यहाँको भैँसीपाटी भैँसीपाटी कन्डिसन। आमामामामा
संसद भवनमा आगो लागिसक्यो,
केपी ओली हेलिकप्टरमा भएर पुगेको छ रे, नाकामा खबर गराउन प्लिज
संसद भवन
10वटा जति आयो हेलिकप्टर।
भनेर आएर चाहिँ अब यो कहाँ पुग्नु भएको छ त्यो हामीलाई थाहा हुँदैन होइन। ल जो जहाँ हुनुहुन्छ
हेलिकप्टरमा जानु भइसक्यो।
सिधै झोस्ने होइन, त्यसलाई त तडपाई तडपाई मार्नुपर्छ, झोसेर सिद्धिन्छ। यत्र जनता मार्ने त्यो
अनि आदेश दिने हिजो को अरे त्यो?
आदेश दिने त्यही हो, आउने माथिबाटै हो, आउने प्रधानमन्त्रीबाट हो।
आदेश दिने नै त्यही हो।
प्रधानमन्त्री
हो ल
क्या निसन्तानहरूलाई हुन त के माया हुनु है,
अनि
19 दिने आन्दोलनमा 25जना मरेको थिए, 5 घन्टे आन्दोलनमा 20जना
सन्तान भइरह भए त माया त्यसलाई ऊ भइहाल्थ्यो नि।
त्यही त, 17 दिने आन्दोलनमा तपाईँको
मरे।
यस
20जना मरेको थियो भने अहिले 2 दिनको आन्दोलनमा
त्यो चाहिँ
अनि
त्यो दुईटा किडनी फेल भएर नि कति बाँचिरहेको क्या, बाँच्न पर्ने मान्छे पछि त मर्छ, त्यसलाई चाहिँ किन नआएको होला क्या?
पानी परेको छैन, पुलिसहरू सब यताउता भएर तहस नहस भएर कौसीमा लुकेर बस्न बाध्य भएका छन्।
ए कौसीमा लुक्ने कन्डिसन पनि छैन नि यत्रो आगो जाले अब।
छैन, सबजना कौसीमा लुकेर बसेका छन् है। अब यो विकल्पै छैन, विकल्प छैन, विकल्प छैन।
ल बिचरा कसलाई कसलाई फोन गर्दा होला, फ्यामिलीहरूलाई होला नि बिचरा।
अब आफ्नो घर परिवार सम्झिनुभन्दा केही उपाय छैन।
ल हेर्नुहोस् अब यस्तै आमामामा
दुर्गा प्रसादले हावा भन्थ्यो होइन, दुर्गा प्रसादले भन्दा सत्य हुँदो रहेछ।
के भन्थ्यो रे?
एकदिन आगो लाउँछ नि युवाहरूले भन्थ्यो।
हो।
युवाहरूले आगो लाउँछ भन्दै युवाहरूले आगो
लागिगयो नि।
युवा नजागेर हो अब।
लगाएर।
जाग्यो अब चाहिँ केही परिवर्तन।
होइन, युवा जाग्नुपर्छ, युवा जाग्नुपर्छ। युवालाई अलिक संयम बनाउने, युवालाई अलिकति
युवालाई जगाउन बाध्य बनाए।
बाध्य बनाए नि यिनीहरूले
काम गर्नलाई वातावरण मिलाउनुपर्छ। अब युवाले काम गर्छु भनेर सबै युवाले पनि सक्दैनन् होइन, त्यहाँ चाहिन्छ थोरै दिनौँ मान्छे, अब त्यो सबै मिलाएर लानु।
सबजना मिल। ल हेर आर्मीहरू सब भागाभाग भइसक्यो।
आर्मीहरू भागाभाग भइसकेको छ।
ओ भागाभाग छ। ओ ल हेर्नु न भागेर।
यहाँ हेर्नुहोस्, यो सम्पूर्ण जलेर नष्ट भइसकेको छ।
ओ ल भागेर हेर्नु।
आर्मीहरू भागेर अब यो भाग्दैछन्।
भागाभाग दौडा दौड भइसक्यो।
अनि
हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ, देश विदेशबाट है? ल यहाँ सपोर्ट गरिदिनुहोस्, यहाँ सबलाई सेयर गरेर सबलाई थाहा पाउने बनाइदिनुहोस्।
देश विदेशबाट सेयर गर्नु।
सबलाई थाहा होस् कि तपाईँको यस्तो भइरहेको छ नेपालमा। नेपाल इन्डोनेसिया बनिसकेको छ, नेपाल बङ्गलादेश बनिसकेको छ, नेपालका युवाहरू जागिसकेका छन्। नेपालका युवाले
जेन्जीले जेन्जीको पावर,
जेन्जीको पावर हो यो। जेन्जीलाई अब युवाले पनि सहयोग छ, बुढाले पनि सहयोग छ भने सबैले सहयोग गरेका छन्। अहिले सम्पूर्ण घर नष्ट भएर तहस नहस भइसकेको अवस्था छ अहिले। यो
ल हिजो त्यसले पावर देखायो, आज हाम्रो पावर छ यहाँ।
यो काठमाडौँ ललितपुर भैँसेपाटी, ललितपुर भैँसेपाटी हेर्नुहोस्, तपाईँको यति ज्यादा धुवाको मुस्लो निस्केको छ भने तपाईँहरूले
हिजो सरकारले पावर देखायो, आज जेन्जीले पावर देखायो।
ल उडान गर्ने केही छैन।
यहाँ अनुमान पनि लाउन सक्नुहुन्न।
यो घरहरू सब तहस नहस हुन लागिसक्यो। अब यो
अब यो तपाईँको यो काठमाडौँको धुवाँ पनि देखिन थालिसकेको छ यहाँ आकाशमा।
काठमाडौँतिरको धुवाँ
काठमाडौँको ऊ त्यतातिर छ। ल हाम्रै घर अगाडिको यो चाहिँ नि
तपाईँको एयरपोर्टमा ल्यान्ड हुने अवस्था
दृश्य।
विवेक थापालियाको घर जानु पर्यो रे, कपी पेस्ट गरिदिनु लोकेसन रे।
देखिँदैन है। ल सरहरू उहाँ बाहिर निस्किसक्नु भएको छ, आर्मीहरू बाहिर निस्केर यसरी हिँडिसक्नु भएको छ।
ल आर्मीहरू नै बाहिर निस्केर अब हिँड्न लागिसकेको छ।
हेर्ने होला है।
ल
कुट्दैनन्, किन कुट्नु, किन कुट्नु?
पुलिस भएको कुट्ने आर्मीलाई
ओ भाइ खाजा खाने भए पानी सानी खाने भए आउनुहोस् है यता। ल हामी पानी खुवाउँछ, खाजा खुवाइदिन्छौँ।
बिचरा ल ल मन्त्रीहरू आर्मीहरू यसरी निस्किनु लाग्यो।
ल हामीले पनि खाना खाएको छैन अहिलेसम्म।
ल बिचरा घर परिवारलाई फोन गर्नलाई। ल ल हेर्नुहोस् यहाँ,
होइन, यो त हाम्रो अङ्कल हो नि, उहाँको अङ्कल हो, त्यहाँ माथिको अङ्कल के त कहिले अमेरिकाबाट कहिले आउनुभएछ?
ल हेर्नुहोस् त फोन गर्दै बिचरा यस्तो छ कन्डिसन, ज्यान जोगाउन गाह्रो छ। को रे
थाहा छ त, मैले चिनेको त।
ए संसद भवन चल्यो, अब सिंहदरबारको पालो। सिंहदरबार पनि छिरिसक्नु भएको छ, संसद भवन पनि छिरिसक्नु भएको छ, सिंहदरबार पनि।
छिरिसक्नु भइसक्यो रे।
भवन सिंहदरबार सबैमा
ओ
यिनीहरू चाहिँ नेताहरू हो क्या,
ओ ल यी नेताहरू ऊ
लुगा फेरेर आएका यिनीहरू, नेताहरू
हो यिनीहरू चाहिँ नेता हो क्या, यो
नेता अनि
ऊ
त्यो खै कुनि के को सेतो धुवाँ, पुरा
पुलिसहरू
ए
सेतो धुवाँ यता छुट्टै छ।
ऊ यिनीहरू नेता हो नि।
नेता चिनिँदैन, छोड्दै, अब हामीलाई के मतलब छैन।
तँलाई बोलाएको
ऊ यसरी भागौँ
उनीहरूले भित्र छिर भन्दैछन्, हेर्छु न, त्यो हेलमेट लाउने मान्छे
ऊ
तलबाट।
अघिदेखि
तिमी कहाँ छौ र?
ल हेर्नुहोस् यहाँ हेर्नुहोस्। ल
गाडी निकाल्या, झोला
ए
ल
निकाल्या हो क्या, ब्याग बोक्या, हेलमेट लाएको क्या।
ल ल।
मजाले पढ्यो। अब चाहिँ पढ्यो
अब यिनीहरूकोमा सल्किन्छ भनेर यो बाटो भएको हो क्या।
अब
त्यो हेलमेट लाउने मान्छे चाहिँ भित्र छिर्यो नि गेटभित्र हो, त्यसैले अघि त्यहाँभित्रबाट गाडी अनि यसको ब्यागहरू सबै निकालेर यता साइड राखेको थियो क्या।
निकालोस् निकालोस्, केही छैन, निकाल्नु अब छोड्दै, अब के गर्नु सक्छ? मान्छे मार्ने कुरा हुँदैन, हामीले त हेर्ने तर्साउने मात्रै हो क्या,
यो एकदम पड्किन लाग्यो।
रिपोर्टर
पड्किँदैन।
ल हेर्नुहोस् यहाँ सबै पेस्ट पत्रकारहरू पनि छिर्नु भइसक्यो।
तेल जम्मै भुइँमा पोखिसकेको छ, हेर्नुहोस् है।
ल ल
दाइले नि यहाँ आएर रिपोर्ट गरिदियो भने यसो क्यामेरा टेर्ताएर
हाम्रो
रिपोर्टर दाइलाई फेरि
ल हेर्नुहोस् है, काठमाडौँको माहौल हेर्नुहोस्, काठमाडौँको माहौल हेर्नुहोस्।
हाम्रो रिपोर्टर दाइलाई मजाले यसो दाइ म खिच्छु भन्ने क्या क्यामेरामा।
यो तपाईँको यो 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 धरहरा, यसलाई धरहरा भन्छ भने यो धरहराको साइडमा पनि यहाँ मुस्लोहरू आइसकेको छ। यो कहाँ कहाँबाट साथीहरू त्यहाँबाट अपडेट गर्दै गर्नुहोस्, हामी
ल
फर्स्ट टाइम मैले यसरी लाइभ यस्तो हेरेँ, म कुमारी पाटीमा
यहाँबाट अपडेटमा छौँ। हामी यो
ल
होइन गाडी
काठमाडौँको पश्चिम भेगमा छौँ। हामी काठमाडौँको पश्चिम भेगबाट यहाँ हामीले रिपोर्ट गरिरहेका छौँ भने तपाईँहरू उताबाट गर्नुहोस्।
त्यो मान्छेभन्दा पहिला म
गर न,
10% भयो अब लाइभ
ल हेर्नुहोस् यहाँ आमामामा।
खतरा छ त्यो। बोतलमा पेट्रोल हालेर केही गर्नै पर्दैन सर, बोतलमा पेट्रोल हाल्नै पर्दैन यो।
आफै पेट्रोल हालिदिएर यहाँ पुरा दन्दनी भइरहेछ ग्यास सिलिन्डर।
एक व्यक्ति बराबर एक पेट्रोल भएको।
त्यो भाइ किन छिर्या होला क्या, त्यो भाइ त्यहाँ हिँड्थ्यो नि, रिपोर्टर भने छुट्टै कुरो, त्यसरी
ल हेर यहाँ सब नेताहरू पत्रकारहरू भित्र छिर्नु भएको जस्तो लाग्छ है। ल हेर्नुहोस् यहाँ सबजनाले हेरेर सेयर गर्नु होला।
त्यो भाइ क्या ऊ त्यो हेर्छु न सेतो टी सर्टमा त्यसरी खिच्न हिँड्ने होइन नि त, आफ्नो ज्यान पनि हेर्नु पर्यो नि त।
छन् अझै उतातिर, ऊ यता कराउनु थालिसक्यो।
ल हेर्नुहोस् है, सबैले लाइक गर्नुहोस्, सेयर गरौँ।
अब
सेयर गरौँ है, सक्दो सेयर गरौँ, सबलाई थाहा होस्।
सेयर गरेर सबलाई हेर्न।
भैँसेपाटी जस्तो ठाउँमा हेर्नुहोस्, तपाईँको यो सङ्घीय मन्त्रीहरूको निवास यसरी जलेर नष्ट भइसकेको छ।
ल
यहाँ तपाईँको आर्मी देख्न सक्नुहुन्छ, उहाँको हातमा चोट देखिन्छ अहिले,
कुन चाहिँ आर्मी खै कहाँ?
उहाँको हातमा चोट देखिन्छ भने
हो
उनीहरू चाहिँ
के गर्नु भनेर। ल हेर्नुहोस् है यहाँको कन्डिसन अहिले।
यो हाम्रो सम्पत्ति हो, चोट नपुऱ्याउँ है रे। अब यो आर्मी पुलिसै हो क्या यो मान्छे। यो क्याप लाएर लुगा फेरेर यो त्यो कपालको हेयर कटले थाहा हुन्छ नि।
यिनीहरू अनि त्यो ऊ लाग्ने सँगसँगै हिँडेको होला क्या, यिनीहरू सिभिलमा हिँडेको।
सिभिलमा हिँडेको हुन्, सिभिलमा हिँडेको हुन् यिनीहरू।
सब सिभिलमा। ऊ ल हेर्नु, यो डोजा त कति बेर बल्दो रहेछ त हौ।
टायरै ठुल्ठुलो हुन्छ त्यसको, अनि
टायरै उहाँ बल्न कति टाइम लाग्छ त्यो। ओ त्यहाँ पुरै सिसा झर्दैछ,
ल त्यो सिसा झऱ्यो घर।
यो घरभित्र त कस्तो आगो लाग्यो त भाइ, बाफ्रे।
लागिहाल्छ नि, भित्र पार्केटिङहरू हुन्छ,
फर्निचर धेरै लाग्यो त्यसमा।
अनि ल
पार्केटिङ हुन्छ, काठ हुन्छ, सब लाग्छ।
अनि त्यो एउटा सल्केपछि त सक्यो त त्यो त्यताको त्यो लाइन त।
आगो लाग्यो भने
त्यहाँ निभाउनलाई पाइप लदैछ।
ल
त्यत्रो लगाएको के नि
ऊ उतातिर हल्ला भएको छ, फेरि उतातिर हुँदैछ अब।
ए ऊ त्यहाँ टन्नै छन् मान्छेहरू।
सटिएर होला क्या अब चोटमा ऊ मन्दिर अगाडि झुक्यो त।
ओ भरे
अब चाहिँ रोक्यो हुन्थ्यो कि अब अस्ति भयो।
ल है, अब सक्दो सेयर गरौँ, सक्दो सेयर गरौँ, सबैले सेयर गरौँ, एक एकचोटि सेयर गरौँ, सबै सेयर गरौँ, सबै सबै।
अब यो रोकिँदैन भाउजू अझै यो।
आपतकालीन मन्त्री बसेर मन्त्री के बस्ने मन्त्री हिजो बसेर के गर्यो र 10-5 लाख 10 लाख पर व्यक्ति दिन्थ्यो, त्यो दिएर बच्चा आउँछ फिर्ता?
ल सिंहदरबारलाई एकजना गोली लाग्दा अब
उनीहरूको छोराछोरीले त्यस्तै गर्नुपर्छ।
अनि
यस्तो दुःख देखायो किन रोक्ने होइन?
जसले आगो दिएको त्यसको छोराछोरीले पनि त्यस्तै गर्छन्, अनि हुन्छ, अनि 5-10 लाख दिन्छन् तल भनेर
यो मोटे कुदेको यसको ज्यान घट्ने भयो।
ऊ चुप लाग्यो भने जस्तो छ त्यो नि।
उताबाट उता कुदेको छ, उताबाट
खबर
कति ठुलो स्वरले बोलिरहेको छ यहाँ सब सुनिरहेको।
यता कुदेको। बाजे
बाजे होइन हौ यो, मन्त्री नै होला अथवा केही होला यो।
त्यो भए भागिहाल्थ्यो नि।
ए बाजे नआत्तिम नआत्तिम केही हुँदैन भन्ने।
तपाईँ घर जला खाइद होला त। हरूले हेर्नु न यस्तो मजाले तल।
कान्तिपुर चलाउनु पर्ने, कान्तिपुर।
त्यतातिर एरियै पऱ्यो नि क्या, त्यहाँबाट
कोही फोन मजा गरिरहेको।
40-50 वटा 40-50वटा ग्यास छ पछाडि त, अब पछाडि
फल्किसक्यो क्या?
स्टाफहरू रहेछ क्या,
यताबाट
तर अब त जानुपर्छ। अब त
यहाँ सुरु गरिसकेको छ।